छु, विश्वास नगरे पनि खुसी छु म। किन यत्रो जनतामा भगवानले रुचाएर मलाई काखा राख्नुभयो भने म सबै त्यागेँ। मलाई बिहा गर्नु पनि छैन, छोराछोरी पाउनु पनि छैन।
दाहिने राइट, राइट हेर्नु कुन हो?
सानो र ठुलो हुन्छ हात्ती।
सानो उयो हुँदो रहेछ।
उति फेरि देख्नु खुट्टा त कत्रो हुन्छ नि भयो। अब यही बात देखाएर
अनि कुनै रुँदै आए, तिनीहरू मृत्युमा सजिन तयार भए। रगतको बलमा मलाई दुनियाँ रेखा काट्दाखेरि पनि के भन्यो यो रोन्डी हो भन्दाखेरि चट्टन परेर रगतका धारा लाग्दाखेरि पनि जनताले देख्यौ। कति मेरो तपस्यालाई, मेरो शक्तिलाई नष्ट गर्न थाना चौकी पनि लान्छन्, दुनियाँले घृणा गर्छन्। पुलिसहरूमा व्यक्ति व्यक्ति पैसा खाएर पनि पुलिसहरूले पनि लगेर जेलमा राख्छ। ल हेर,
हात देख्नु राम्रोसँग हेर्नुहोस्।
दाहिने हात शङ्ख बनु कि नै मेरो हात, ल हेर, शङ्ख बनु कि बनेन?
सत्यले मात्र देख्छ, एउटा हात कसरी एउटा कालो विष्णु बच्चाको एउटा
महाकालीले तिमीहरूलाई छप्टिँदै हिँडेको थाहा छैन। त्यसपछि अहिले फेरि पनि देशमा अनेक विभिन्न धर्म नष्ट गर्दाखेरि यो तपभूमि देशलाई अन्यथा नगर, त्यस कारणले मैले तपस्या गर्छु। जब अपराध गर्छन् भने मैले अब
खिच्नु खिच्नु के
शक्ति आउन के छत्र खड्काबाट मलाई त अहिले त छत्र खड्काबाट आउनु। नै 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 नै
खिच्नु खान्छ
नै नै नै
केही हुन्न, गर्नुहोस् गर्नु, केही भगवान् जानु काम छुट्यो उहाँलाई जाउँ न भने त मेरो केटा भगवान्
मलाई कामेको नहाल्नु है,
जाउँ। अब बोल्नै सक्नुहुन्न त हो।
कामेको नहाल्नु के एकैछिन।
तल
नखिच्ने अरे, कामेको नखिच्ने।
आउनु आउनु छत्रै सबै दिइहाल्नु हो कि म ढाँट खिच्नु के ल्याउनै तलबाट जाऊ।
कसैले नगर्नु होला, मैले हात देखाइदिन्छु है तपाईँहरूलाई। हेर्नु, तपाईँले देख्नु चाहिँ सक्नुहुन्न मिडियाहरूले।
काम छुट्यो हो त्यही देखाउनु आउनु त कमाल खिच्नु हो होइन खिच्नु केही हुँदा हुँदै भगवान्ले गरिसक्यो हो कि कसम एकैचोटि 18-19 आउँछ।
नखिच के।
त्यही त मिडिया खिचिन्न, जो शक्ति छ त्यसरी हेर्नुहोस्। म त बोलिरहेको
ल हात हेर्नु, दाहिने हात देख्नुभयो?
म हेर्नु त, ल हेर्नु हात त दाहिनेमा हेर्नु, दाहिने हातमा हेर्नु, दाहिनेमा हातमा हेर्नु।
देख्नुभयो?
फेरि एउटा माथि कसरी गयो, एउटा ठ्याक्कै देख्छ हौ म दाहिने हात हेर्नु, दाहिने
ए कर्म जसले गर्यो त्यसैले देख्ने, जो पाइले देख्दैन।
मैले कर्म गरेर रहेछ।
देख्यौ?
एउटा तल झऱ्यो भने देख्नु
यस्तो यस्तो देखेको खिचे हो भर्खर।
ल हेर, हात सानो भयो कि नै?
देख्नु, दाहिने हेर्नु, दाहिने राइट, राइट हेर्नु कुन हो?
सानो र ठुलो हुन्छ हात्ती।
सानो उयो हुँदो रहेछ।
उति फेरि देख्नु खुट्टा त कत्रो हुन्छ नि भयो। अब यही बात देखाएर
हो? शक्ति छ कि छैन?
उहाँले कामेर दिएको कमालले भनेर भने देखाइदिनुहोस् कमाल हो हाम्रो अहिलेको चल्ती मिडिया
तिमीले मलाई परीक्षा गर्दै थियौ नि, परीक्षा कस्तो हुन्छ, भगवान्ले चाहेपछि कस्तो हुनुहुन्छ, तिमीहरूले मलाई परीक्षा हेरेका होइन?
परीक्षा देखाइदिनुहोस् न, भन्नु देखाइदिनुहोस् न धर्ति माता।
ल हेर, यही हो हात होइन, मेरो दाहिने हात। ल हेर,
हात देख्नु राम्रोसँग हेर्नुहोस्।
दाहिने हात हो।
सत्यले मात्र देख्छ, एउटा हात कसरी एउटा कालो विष्णु बच्चाको एउटा माथिको माथि हेर्नु पऱ्यो।
शङ्ख बनु कि नै मेरो हात? ल हेर, शङ्ख बनु कि बनेन? बनु कि बनेन? ल हेर, तिमीहरूले मलाई परीक्षा लिने होइन, म स्वयं दुर्गा सीताको रूप हुँ, थाहा छ कि छैन? तर मैले तपस्या गरेर रामले मलाई श्राप दिएका थिए, त्यस कारणले गर्दाखेरि मलाई रामले श्राप दिँदाखेरि म गएको हुँ वनवास जङ्गलमा। मैले एउटा पुत्र जन्म दिएर म यो पृथ्वी फाटेर गएर म नारीको रूपमा फेरि सीताको रूप फेरेर महालक्ष्मी बनेको थिएँ भने म महालक्ष्मीको रूपमा म यो जगतमा आएको छु। किन राज्य मेटिन्छ भनेर सबैलाई भनेकै थिएँ मैले। स्वयं वीरेन्द्र राजा पृथ्वीनारायण शाह आएर मलाई भन्नुभएको थियो 49 सालको दिन।
मैले यो जगतमा हामी राज्य मेटिँदैछ, तिमी फेरि यो जगतमा सीताको रूपमा महालक्ष्मी बनेर यो जगत बनाएर आऊ भनेर मलाई ठाउँ ठाउँमा जङ्गल हुँदी लाँदै हुनुहुन्छ, गङ्गाजीमा लाँदै हुनुहुन्छ। त्यसैले एउटी नारीले तपस्या गरेको घृणा नगर, म तिमीहरूलाई सत्य दिएर जानेछु। म जगतकी जननी हुँ, म सीता हुँ। तर आज सायद देश विदेश तपस्या गर्थ्यो भने सायद राष्ट्रले कति मान्थ्यो। अहिले राष्ट्र हाम्रो लोभी र लालच छ, धर्म बेच्दैछ। त्यस कारणले गर्दा अब नेपालमा राज्य नै मेट्दाखेरि, सत्य नै मेट्दाखेरि फेरि नारी रूप बनेर सतीदेवी जसरी अग्निमा जसरी पतङ्ग भएकी थिइन्, मृत्युमा सजेकी थिइन्, त्यस कारणले महाकाली इतिहासमा जसरी प्रकट भएकी थिइन्, त्यसै गरेर महाकालीले तिमीहरूलाई छप्टिँदै हिँडेको थाहा छैन। त्यसपछि अहिले फेरि पनि देशमा अनेक विभिन्न धर्म नष्ट गर्दाखेरि यो तपभूमि देशलाई अन्यथा नगर। त्यस कारणले मैले तपस्या गर्छु। जब अपराध गर्छन् भने मैले अब जा, जोसुकी जा, जोसुकी आइज, तर म मेरो हतियारबाट मैले पनि महाकालीको रूप गरेँ भने मान्छे एक काट्ने बित्तिकै म बिलाउँछु। त्यस कारणले मै आफै हेर मेरो खुट्टामा तैँले अब सन्तानै काटिदिनेस् भने तेरै खुट्टा काटिदिन्छु भनेर खुट्टा काट्दे, मेरो हातै काट्दैन, हात खसाल्दै भुइँमा, मेरो हात हेर, मेरो बच्चाको हात किन हुन्छ? त्यस कारणले गर्दाखेरि पनि अझै पनि पैसा कमाउने ढोडी सिस्नो पानी लाएर हान भन्छन्, मार भन्छन्, तर मार सबैको अगाडि मैले तपभूमि गुल्मीमा जन्मेकी हुँ, गुल्मीबाट मेरो सत्य कर्म देखाइदिन्छु, त्यसपछि रूपन्देही जिल्लामा देखाउनेछु। किन बुद्धलाई पनि यही दुध, बाख्राको दुध र गाईको दुध खाएर र नारीको दुध खाएर संसारका बुद्ध भगवान बनेका थिए। कसले खुवाएको थियो? मैले खुवाएकी थिएँ। थाहा छ, मैले बुद्धलाई पनि छोएर जन्मे, कृष्णलाई पनि छोएर जन्मे, तर विष्णु भगवानको धरती जगत जननी आमा त सत्य नै हुन्। तर बुझ नबुझ, घृणा गर। कति मेरो तपस्यालाई, मेरो शक्तिलाई नष्ट गर्न थाना चौकी पनि लान्छन्, दुनियाँले घृणा गर्छन्, पुलिसहरूमा व्यक्ति व्यक्ति पैसा खाएर पनि पुलिसहरूले पनि लगेर जेलमा राख्छ। के मैले अपराध गरेको छु? म सत्य छु भने सबै हिन्दू धर्म पनि आइज, बुद्ध धर्म पनि आऊ, क्रिस्चियन धर्म पनि आऊ, अल्लाह धर्म पनि आऊ, र मैले सत्य कर्म हो होइन, जगत जननी आमा हो होइन। स्वामीको भेदमा जसरी ईश्वरले ल्याएर राख्नु भएको थियो 21 दिनको तपस्या, त्यतिखेर दुनियाँ ढल्यो, तर त्यो मिडियामा दुनियाँ छापे, तर दुईजना पुरुष छापेको छैनन्, तिनी नारी थाहा छापेकी छैनन्, तर भगवान स्वयं प्रकट भए। गाई बिलायो, गाई आएर मुख सुक्दा, खाना नदिँदा मेरो ओठ मुख सुक्दा गाई आएर दोएर मैले गाईको दुध मलाई पक्रेर आफै दुध खाँदाखेरि पनि यो गाईले दिएको यो रोन्डी हो भनेर पनि भन्यौ। ठिक छ, म पापी हुँ, सत्य हुँ, कर्म त एक दिन देखिन्छ, सत्यताको फल एक दिन हुन्छ, तर मैले कसैप्रति अपराध गरेको छैन। तर कसैलाई राम्रो गर्ने कुनै रुँदै आए, तिनीहरू मृत्युमा सजिन तयार भए। रगतको फलमा मलाई दुनियाँ रेखा काट्दाखेरि पनि के भन्यो, यो रोन्डी हो भन्दाखेरि चट्टन परेर रगतका धारा लाग्दाखेरि पनि जनताले देख्यौ, तर गाई आएर पनि बिलाएको देख्यौ, पुरुष आएर आएको बिलाएको पनि देख्यौ, तर गाईले आएर दुध खुवाएर पनि त्यही बिलाउँदाखेरि पनि देख्यौ, तर मैलाई नै घृणा गरेर तिमीहरूले बाउलाई पागल हिस्टेरिया भनेर पत्र पत्रिका छापिदियौ। तर ठिक छ, छापा सत्य हो भने अब एक दिन विजय त अवश्य गर्नेछु। मैले भन्छु, मैले गीत गाएको पनि छु, मेरो गीत कस्तो छ, मेरो लय कस्तो छ, तर मान्छेहरूले गीत देखेर पनि परिचय बिष्णु कुँवर भनेर त्यो गीत पनि हेर, तर म हुँ होइन, मेरो स्वर छ छैन, तिमीहरू सबैले देख्दा पनि तर किन मलाई अपराध गरिछौ? मैले तिमीहरूबाट कमाएर खान खोजेको होइन। किन होइन भने मेरो हातमा सिलाएर खाने सिप पनि छ, मैले गाएर खाने सिप पनि छ, नाचेर खाने पनि मेरो सिप छ। हरेक मेरो हातमा सिप हुँदाखेरि पनि मैले सिपलाई प्रयोग गर्न नसकी आज देशमा अपराध भयो, अशान्ति भयो, शान्ति दिन तिमी जगत जननी अवश्य आउनुपर्छ भनेर भगवान्ले यसरी प्रकट गराउनु भएको छ। र सबै मिडियाले हेर्नुहोस्, म सत्य हुँ होइन, म गुल्मी रेसुङ्गामा जान्छु। म बसेको स्वयं सत्य युगमा विष्णु भगवानको र रामको सबै भगवान शिवको सबै मुकुटहरू समेत भएको धुर्कुल वस्तुको विचित्र गुफा हेर, त्यसपछि माथि छत्र खड्का हेर, त्यसपछि शक्ति हो होइन, विश्वको शक्ति त्यही छ। मैले ठोक्का दिएँ रेसुङ्गाको शक्ति पाउमा राखी, विचित्र गुफालाई पाउमा राखी, धन सम्पत्तिहरू सबै हिरा मोती सबै त्यही राखी रेसुङ्गाको र छत्र खड्का देवी देवताहरूले त्यसरी राखेका छन्। धौलागिरी माछापुच्छ्रे जस्ता आदि हिमालयको बीच भागमा तपस्या गर्छु। हिजोका पुरुषहरूले तपस्या गर्दा भगवान भए, मैले तपस्या गर्दा तर रोन्डी भए, बोक्सिनी भए। बोक्सी त कसले बनायो? तिमी जस्तै व्यक्तिले बनाएको। तर मेरो मन पवित्र छ। तर तिमीले बोक्सी ठान, भगवान ठान, सत्यमा पापी नै छौ भने पापी नै हुन्छौ। अहिले पनि कलीमा पापी छौ भने पापी नै हुनेछौ। मैले केही पनि भन्दिनँ। म स्वयं इन्द्रको रूपमा आएर छत्र खड्काबाट सिद्ध आएर म बोले, म सिद्धको रूपै हुँ। म छत्र खड्का पनि जान्छु, रेसुङ्गा पनि आउँछु। मलाई अपराध बोले भने मान्छेको रगत मै नै खान्छु।
किन इन्टरभ्यू खै महेन्द्रजी मलाई
अलि यता ल्याउनु न बुढा क्यामेरा।
लाली गुराँस लाली त ला छैन।
त्यो पछाडि अलिकति डुबाउनु हो क्या? अलि यता ल्याउनु न बुढा।
विश्वास गरे पनि खुसी छु, विश्वास नगरे पनि खुसी छु म। किन यत्रो जनतामा भगवान्ले रुचाएर मलाई काखा राख्नुभयो भने म सबै त्यागेँ। मलाई बिहा गर्नु पनि छैन, छोराछोरी पाउनु पनि छैन। म सब त्यागेर म संसार विश्वलाई अवश्य जित्छु, एक दिन अवश्य जित्छु।
तपाईँको बिच
जगदा बिना सदा गदा ओम दरदय सरसनकता बिना हरदय
मुख रातो भएर यत्रो हुन त हो नि, त्यो बोल्दै आउनु
हरदानदयम्।
मुख रातो।
ओम ससरिदैन ददकानयः विगताश्रु विनारदय शरणं विनायनय असरदाय बम्बो हराय दया दया गर भगवान, माया गर भगवान, तिमी नै हरनी, तिमी नै भरनी, तिमी नै हौ जगदाता, तिमी नै हौ भरनी। हे ईश्वर जगदा बिना हरदाय शरम बिना हरदै